नयाँ पुस्ताका साथीहरूले कुन पीडाका साथ नेपालमा संविधान सभाबाट संविधान बनेको थियो भने अलिकति इतिहासभित्र मेरो आफ्नै अनुभवको आधारमा म त जिउँदैछु नि, मलाई कहिलेबाट नमजा पनि हामी जिउँदैछौँ अनि अरे अरे यस्तो भएको थियो अरे उस्तो गरेको थियो अरे भन्नुहुन्छ।
डाक्टर बाबुराम भट्टराई नेपालमा संविधान कुन अवस्थामा, कुन पीडामा र कसरी बनेको थियो भनेर नयाँ साथीहरूलाई भन्दै हुनुहुन्छ। अझै पनि हामीले चाहे जस्तो संविधान त बनेन, तैपनि पहिलाको भन्दा अग्रगामी र परिवर्तनशील, परिवर्तनकारी र अग्रगामी संविधान बनेको छ।
अब हाँस्नुको रुनु जस्तो लाग्छ, रुनु
त्यो संविधान बनाउँदा कतिसम्म भयो, कति हानाहानीसम्म भयो भन्दै हुनुहुन्छ।
गलत भइन्न, अब हाँसौँ गलत भइरहेको छ, रु के रुनु आफूलाई थाहा छ सत्य के हो भन्ने कुरो।
संविधान बनाउँदा पीडासँग।
त्यसैले मैले यहाँ भन्न खोजेको थिएँ नि भित्र यो संविधान बनाउँदा चाहिँ कस्तो सङ्घर्ष चाहिँ भएको थियो भन्ने कुरा छ। र खुसीको कुरा मैले के लाग्यो भने हामी अलग्गै लेखेका हौँ। प्रदीप ज्ञवालीजी पनि एउटा पार्टीको नेता हुनुहुन्छ, उहाँ पनि लामो समय सुरुदेखि अन्त्यसम्म रहने नेतामध्येको उहाँ हो। राधेश्याम अधिकारीजी उहाँ वकिल भए पनि काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर उहाँले पनि संविधानमा ठुलो भूमिका निर्वाह गर्नुभएको। उहाँको पनि मैले यसो दाँजेर हेर्दाखेरि करिब करिब अलग अलग हाम्रा कोणबाट भए पनि कुरो उस्तै उस्तै हुन पुगेछ। दुई तिनवटा कुरा मैले भनेको छु। एउटा त हाम्रो आफ्नै दलहरूको बिच।